राम्रो बसोबास झुलेनीको तुलनामा हावा पानी र गाँस बास उत्तम हुने देखेपछि धनु मनुहरू लुप्लुङ ओर्लेर माथि झुलेनीमा बस्न छाडेको पाइन्छ। लुप्लुङमा बसोबास गरेको हालको कुल पूजा स्थल नै धनु र मनुले छाडेका यी निशानाहरू हुन्। यो स्थल सबै जात जातिहरूले अत्यन्तै आस्था र निष्ठाका रूपमा लिने गरेको पाइन्छ। त्यस पुण्य भूमिको विकास, संरक्षण र सम्वर्धनका लागि सबै पक्षको चासो रहेको छ। धनञ्जय गोत्रीय भण्डारीको मूल थलो मानिने यस लुप्लुङ देवस्थलको संस्थागत विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2074 सालदेखि आधिकारिक रूपमा दर्ता गरी लुप्लुङ झुलेनी बराह क्षेत्र संरक्षण केन्द्र नामक संस्था क्रियाशील रहेको छ। यही संस्था धनञ्जय गोत्रीय भण्डारी समाज कुल पूजा समिति लुप्लुङ रहेको छ। लुप्लुङ झुलेनी बराह क्षेत्र संरक्षण केन्द्रको 2077 कार्तिक 15 गतेको अधिवेशनबाट चयन गरिएको कार्य समिति यस प्रकार रहेको छ। श्री शोभाराम भण्डारी अध्यक्ष, श्री विष्णु प्रसाद भण्डारी उपाध्यक्ष, श्री बसन्त प्रसाद भण्डारी महासचिव, श्री सीता भण्डारी सचिव, श्री कृष्ण भण्डारी कोषाध्यक्ष, सीता भण्डारी सदस्य, भरत भण्डारी सदस्य, हरिकला भण्डारी सदस्य, हुमलाल भण्डारी सदस्य, माधवराज भण्डारी सदस्य, नरेन्द्र भण्डारी सदस्य। सभापतिज्यू, यस अवधिमा सम्पादन गरिएका केही महत्त्वपूर्ण कार्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नम्बर 1, कुलघरमा धनञ्जय ऋषि पुर्खा धनु मनुको मूर्ति स्थापना र प्रवेशद्वार निर्माण गरिएको छ। बराताल संरक्षण, गोमुखी धारा जडान र सोताल नजिक आकर्षक मन्दिर निर्माण गरिएको छ। हामी सबैका आस्थाका देवता बराहको कुल मन्दिर लगायत परिसरमा रहेका अन्य सहायक मन्दिर र इतिहास झल्कने विभिन्न मूर्तिहरूको नवनिर्माण लगायत गेट बारको व्यवस्था गरी आकर्षक बनाउने गरिएको छ। नम्बर 4, देवाली अर्थात् पूजा बलि दिने ठाउँ जसलाई हामी गौरा भन्छौँ, गौराको मन्दिर संरक्षण, जीर्णोद्धार साथै जग्गा व्यवस्थापन गरिएको छ। नम्बर 5, धनञ्जय गोत्रीय भण्डारी समाजको केन्द्रीय समितिमा आबद्ध रही यस संस्थाको तर्फबाट सक्रिय सहभागिता जनाउँदै आएको छ। नम्बर 6, धनञ्जय गोत्रीय भण्डारी समाजको केन्द्रीय समितिको बैठक लुप्लुङ र झुलेनीमा आयोजना गरी भव्य र सभ्य रूपमा सम्पन्न गरिएको छ। नम्बर 7, सिद्धथान, माग्रे देवता, माइको थान, मालारानी गुफा, झुलेनी मन्दिरको संरक्षण, पूजा मेला व्यवस्थापन, माघी मेला व्यवस्थापन कार्यलाई व्यवस्थित गर्दै लगिएको छ। संस्थालाई नियमित रूपमा क्रियाशील रहन सम्बन्धित निकायमा नवीकरण, कर चुक्ता प्रमाणपत्र लिने कार्य अद्यावधिक भएको छ। नम्बर 9, धनञ्जय गोत्रीय भण्डारी समाजको बहुउद्देशीय भवन निर्माणका लागि यस कुल पूजा समितिको तर्फबाट सहयोग स्वरूप रु 1,51,000 प्रदान गरिएको छ। नम्बर 10, संस्थाको नियमित बैठक सभा आयोजना गरी साङ्गठनिक रूपमा क्रियाशील बनाउने कार्य गरिएको छ। नम्बर 11, नौबनी गाउँपालिका र अन्य दातासँग सम्पर्क समन्वय गरी यस संस्थाको मुख्य प्रमुख उद्देश्यलाई समेट्ने संरचना र प्राथमिकताका क्षेत्रहरूको विकास र प्रवर्धन गरिँदै आएको छ। नम्बर 12, ऐतिहासिक स्थल झुलेनीमा धनञ्जय ऋषि विन्ध्यवासिनी मन्दिर निर्माण गरी मूर्तिको प्राण प्रतिष्ठा यज्ञ जप भव्य रूपमा सम्पन्न गरिएको छ। साथै उक्त स्थानलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिँदै आएको छ। नम्बर 13, कुल पूजालाई सरलीकृत, व्यवस्थित, सभ्य र भव्य बनाउँदै लगिएको छ। नम्बर 14, परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले कुलको लागि अर्पण गरेका महत्त्वपूर्ण सामग्रीहरू एकीकृत हुन नसकेको र एकिन आगाडा आउन नसकेको अवस्थामा उक्त सामग्रीहरू कुलघरमा एकीकृत गर्ने र अभिलेखित गर्ने कार्य गरिएको छ। नम्बर 15, यस संस्थाको नाममा आफ्नो स्वामित्वमा कुनै पनि जग्गा नभएको अवस्थामा कुलघर र सो जग्गा संस्थाको नाममा ल्याउने कार्य गरिएको छ। नम्बर 16, लुप्लुङ झुलेनी बराह क्षेत्र संरक्षण केन्द्र पूर्ण रूपमा गैर नाफामूलक संस्था भएकाले आन्तरिक राजस्व कार्यालयबाट कर छुट सुविधाको लागि सम्बन्धित निकायमा पहल गरिएको छ। सभापतिज्यू, अब म आगामी दिनहरूमा यस संस्थाले गर्नुपर्ने प्रस्तावित कार्यहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो नम्बर 1, हाम्रो इतिहास झल्कने नयाँ कुलघरको निर्माण गर्ने। नम्बर 2, वंशावलीलाई थप विश्वसनीय बनाई अद्यावधिक गर्ने। नम्बर 3, हामीमा एक आपसमा यदाकदा प्रयोगमा आउँदै गरेको नाता सम्बन्ध, दाजुभाइमा प्रयोग गरिने नाताभन्दा इष्टमित्रमा प्रयोग गरिने शब्दावली प्रयोग गर्ने बाहुल्यता बढ्दै जानु हाम्रो कुल वंशको लागि अत्यन्तै हानिकारक हुन्छ। यस सम्बन्धमा भावी पुस्तामा समेत नकारात्मक प्रभाव पर्न जाने भएकाले हामीले प्रयोग गर्ने नाता, दाजुभाइमा प्रयोग गरिने शब्दावली प्रयोग गर्ने, यसको लागि अभियानकै रूपमै अगाडि बढ्नुपर्ने देखिन्छ। नम्बर 4, कुल संस्थाका महत्त्वपूर्ण सम्पत्तिहरूको उचित व्यवस्थापन र अभिलेखित गर्ने। नम्बर 5, झुलेनी लुप्लुङ झुलेनी बराह क्षेत्र संरक्षण केन्द्र पूर्ण रूपमा गैर नाफामूलक संस्था भएकाले आन्तरिक राजस्व कार्यालयबाट कर छुट सुविधाको लागि सम्बन्धित निकायमा थप पहल गर्ने। नम्बर 6, झुलेनीमा रहेका मन्दिरहरूको नियमित अनुगमन, संरक्षण र भेटी संरक्षण व्यवस्थापन गर्ने। आपसी बन्धुत्व, भावनात्मक एकता र सुसंस्कृत समाज निर्माणको लागि संस्कार प्रवर्धन कार्यक्रमहरू सञ्चालन गर्ने। यसै गरी अब यो हाम्रो उसमा बन्द सत्रमा आउला। यसलाई हामीले यो संस्थाको विकास गर्नको निमित्त, यो क्षेत्रको विकास गर्नको निमित्त मैले यहाँ उल्लेख नगरेको पनि यस सभामा म प्रस्तुत गर्न चाहन्छु। यदि यसलाई, यो संस्थालाई कुनै ट्रस्टको रूपमा विकास गर्दाखेरि यसबाट हामी बढी लाभान्वित हुन सक्छौँ भने त्यतातर्फ पनि सोच गर्ने कि भन्ने कुरा म यो सभामा प्रस्तावको निमित्त म यहाँ पेश गर्न चाहन्छु। यो संस्थाले संस्थागत रूप धारण नगर्दै यो संस्थालाई विगतदेखि नै हाम्रा पुर्खाहरूले मन, वचन र कर्मले आर्थिक, भौतिक सहयोग गर्दै आउनुभएको छ। यसले संस्थागत रूप धारण गरेपछि विभिन्न महानुभावहरूको विभिन्न कार्यक्रममा योगदान भइरहेको छ। सो योगदानको बारेमा म संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। यस संस्थाले भण्डारी मात्र नभई अन्य कुल पूजाका संरचना र संरक्षणको लागि समेत हाम्रो ध्यान जानेछ। यसमा हाम्रो भावी कार्यक्रम हो। हाम्रो यस क्षेत्रभित्र पर्ने हाम्रा विभिन्न जात जाति समुदायहरू हुनुहुन्छ, उहाँहरूका कुल पूजाहरूमा पनि यस संस्थाले सक्दो सहयोग र केही सहयोगहरू गर्दै आएको पनि छ र यसले यो गर्दै जानेछ। यो भावी कार्यक्रम हो। र यस संस्थालाई अर्थात् यस देवस्थलको विकासको निमित्त विभिन्न तह तब्काबाट, विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न महानुभावहरूबाट पटक पटक रूपमा सहयोग हुँदै आएको छ। सो कुरालाई हामीले अहिले एकैछिनमा सबै भनेर साध्य हुँदैन, तापनि यसलाई म छोटकरीमा, संक्षेपमा र यहाँ प्रस्तुत गर्न चाहन्छु। र यो कुलघरमा धनञ्जय ऋषि धनु मनुको मूर्ति निर्माणको क्रममा म 5000 भन्दा बढी थप सहयोग गर्ने सहयोगदाताहरूको नाम पढेर सुनाउन चाहन्छु र उहाँहरूलाई हामीले यसै कार्यक्रममा प्रमाणपत्रद्वारा सम्मान गर्ने कार्यक्रम पनि रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। हिमाल भण्डारी बिजुवाटारी, हेमराज भण्डारी गादिना, के अरे हिमाल भण्डारी बिजुवाटारी 15,000, हेमराज भण्डारी गादिना 7,200, शोभाराम भण्डारी जो अध्यक्ष हुनुहुन्छ 6,005, विष्णु प्रसाद भण्डारी हाम्रो मूलधामी हुनुहुन्छ उहाँबाट 6,000, युवराज भण्डारी फोप्ली 6,000, खेतुलाल भण्डारी आरुगैरा जो अहिले प्युठान जिल्लाको अध्यक्ष हुनुहुन्छ 5,500, भेषराज भण्डारी फोप्ली 5,100, हरिप्रसाद भण्डारी जिम्माल 5,010, बसन्त प्रसाद भण्डारी यो म भएँ अब यसको 5,005, लीलाराम भण्डारी कल्लेरी 5,000, चिरण भण्डारी कल्लेरी 5,000, भरत केसी सिरबारी 5,000।
त्यस्तै बराह देवताको मन्दिर निर्माणको क्रममा यो हालसालै सम्पन्न भएको हुनाले म यो सबै पढेर सुनाउन चाहेँ। बराह मन्दिर निर्माणको क्रममा आर्थिक सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ, विभिन्न क्षेत्रबाट सहयोग भएको छ। नौबहिनी गाउँपालिका लगायत यो सरकारी अनुदान त छँदैछ, त्यसमा थप सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ। उहाँहरूलाई म पुनः फेरि एकचोटि सम्झन चाहन्छु, जसमा नरेन्द्र भण्डारी प्युठान नगरपालिका 4 बिजुवार, उहाँले उत्तरतर्फको गेट र गोजुरसहित उहाँले चाहिँ पूर्ण रूपमा उहाँले सम्पन्न गर्नुभएको छ। सत्ताले सामुदायिक वन उपभोक्ता समूहबाट यो 50,000 प्राप्त भएको छ। बानिया निर्माण सेवा फिल्ड अफिस नौबहिनी 8 लुप्लुङबाट 50,000, सुबेश्री अग्नि सिमेन्ट जो कालाकाटे फिल्ड अफिस लुप्लुङ त्यहाँबाट 100 बोरा सिमेन्ट 4 बन्डल छड प्राप्त भएको छ। हित कृषि सहकारी संस्था नौबहिनी 8 त्यहाँबाट 20,000, देउराली सामुदायिक वन उपभोक्ता समूहबाट 15,000, राँची प्रवासी भाइबन्धुहरूले सङ्कलन गरेको र यहाँ बुझाउनु भएको छ 15,000। श्रीकृष्ण भण्डारी जो अहिलेको कोषाध्यक्ष हुनुहुन्छ उहाँको 10,500, विष्णुप्रसाद भण्डारी हाम्रो मूलदाबी हुनुहुन्छ 10,055, तकमान सुनार उहाँ स्वर्गीय भइसक्नु भएको छ उहाँलाई 10,001। उहाँ अहिले उहाँ तत्कालीन अवस्थामा जीवित हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भइरहनु भएको छ। उहाँलाई स्वर्गवासको म कामना गर्न चाहन्छु। यही मञ्चबाट चार घरे टोल भैलो समूह हाम्रा भाइ बहिनीहरूबाट 10,000 प्राप्त भएको छ। रोमाराम भण्डारी ठाटीबुनी उहाँ पनि स्वर्ग भइरहनु भएको छ। उहाँप्रतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यही मञ्चबाट उहाँलाई वैकुण्ठवासको कामना गर्न चाहन्छु। उहाँबाट 7,000 प्राप्त भएको थियो, जसबाट उहाँले त्यो पैसाबाट हामीले त्यहाँ एउटा हरिणको मूर्ति छ त्यो स्थापना गरेका थियौँ, त्यो निर्माण गरेका थियौँ। प्रेम नारायण भण्डारी प्युठान नगरपालिका टारी यहाँ लेखेको छु, उहाँको अहिले पछाडि काठमाडौँ छ 5,555। फणाधर भण्डारी पिउनपा 4 टारी 5,555, यादव भण्डारी टारी 5,555, लोकमणि भण्डारी टारी 5,555, हिमाल भण्डारी टारी 5,555, मदनदेव भण्डारी टारी 5,150, बसन्त प्रसाद भण्डारी म हो 5,125, रोमाराम भण्डारी के शोभाराम भण्डारी जो हाम्रो अध्यक्ष हुनुहुन्छ 5,111, देवहरि भण्डारी टारी 5,100, रुकुम भण्डारी दाङ तुलसीपुरको हुनुहुन्छ उहाँ 5,000 दिनुभएको छ। देवेन्द्र भण्डारी टारी उहाँले 2,500, गङ्गाराम भण्डारी जो निर्माण समितिको कोषाध्यक्ष भएर उहाँले अहोरात्र खटेर काम गर्नुभएको थियो, उहाँले पनि आफ्नो तर्फबाट 2,155 रुपियाँ त्यहाँ लगानी गर्नुभएको छ। विष्णुप्रसाद भण्डारी साहु 2,100, शशिधर भण्डारी जो हाम्रो पिलगेरे हुनुहुन्छ उहाँले 1,300, हुमलाल भण्डारी डाँठोके 1,155, हिताराम वाग्ले उहाँले 1,150। त्यस्तै चिन्तामणि भण्डारी जो बान्दमुनिका हुनुहुन्छ दाङ 1,105, जय ए सरी माफ गर्नुहोला, चिन्तामणि भण्डारी यो टाकुरे हुनुहुन्छ, यो उहाँ अहिले बिजुवार यो जुम्रीमा बस्नुहुन्छ, यहाँ टाकुरे हो, यहाँ स्टे भएछ, त्यसलाई त्यसरी सुधार्नु होला। तपाईँहरूको प्रतिवेदन त्यहाँ छ भने उहाँ टाकुरे हो 1,105। जयनन्द भण्डारी नौबनी 8 लुप्लुङ उहाँ 1,100, निमाराम भण्डारी नौबनी 8 लुप्लुङ उहाँले 550 दिनुभएको छ। त्यस्तै आएर कुलघर बराह देवताको मन्दिर परिसरमा भएको बराह गौमुखी ताल गौमुखी धारा अर्पण गर्ने, गोजुल अर्पण गर्ने बन्धुहरूको नामावली, कसैले गौमुखीहरू अर्पण गर्नुभएको छ, कसैले अब त्यहाँ गोजुलहरू गर्नुभएको छ, तिनीहरूलाई पनि म एकचोटि सम्झन चाहेँ। उहाँहरूप्रति म हार्दिक सम्मान प्रकट गर्दै म यहाँ सो नामावली प्रस्तुत गर्न चाहन्छु। नुमाराम भण्डारी उहाँ के अरे नुमाराम सुवेदी उहाँ नौबनी 8 गातिना, उहाँले स्वर्गीय पिता माताको स्मृतिमा एक थान गौमुखी धारा त्यहाँ जडान गरिसक्नु भएको छ। त्यस्तै अन्य गौमुखीहरू पनि आएका छन् र ती जडान गर्न बाँकी छ। शोभाराम भण्डारी लगायत दाजुहरूको ले चढाउनु भएको छ एउटा गौमुखी। जमुना भण्डारी जो खेतुलाल भण्डारीको आमा हुनुहुन्छ, उहाँले पनि एउटा गौमुखी। खेतुलाल भण्डारी ठाकुरे अर्थात् अहिले चाहिँ उहाँ खप्रे खोला बस्नुहुन्छ, उहाँ पनि एउटा गौमुखी र 10वटा धारा काठमाडौँमा ढुवानी गर्दा 2250 खर्च भएको छ, त्यो पनि उहाँले नै आफै बेहोर्नु भएको छ। बसन्त प्रसाद भण्डारी स्वयं म हुँ, त्यसको निमित्त मैले पनि एउटा गौमुखी अर्पण गरेको। अनि माधव।